म गोलबजार नगरपालिकाको 3 नम्बर वडा निपनिया मुसहर बस्तीमा छु। यो वडाको वडा अध्यक्ष धनप्रसाद लामा क्रान्तिकारी पार्टीका नेता, माओवादीका नेता, अहिले नेपाली कम्युनिस्ट पार्टीका नेता। यहाँ गोलबजारमा नेकपा एमालेका मेयर श्याम श्रेष्ठ चौहरबा दरबारका अधिपति र यो गाउँमा आजका मिति आज पुसको 19 गते बिहान 8 बजेको समयमा बाक्लो हुस्सु छ, शीतलहर चलेको छ र यो गाउँमा म यहाँ आएको छु। यो मुसहर बस्तीको अवस्था कस्तो छ बुझ्नलाई। आजसम्म यो गाउँमा कोही आएका छैनन्। हिजो अस्ति मेयर श्याम श्रेष्ठले केही कम्बलहरू बाँडेर फेसबुकमा, सामाजिक सञ्जालमा पोस्ट्याएका छन्। धमाधम कम्बल बाँड्दै पत्रकारहरू पनि एक दुईजनालाई बोलाएर यसो प्रचार गर्न लगाएका छन्। तर म अहिले यहाँ यो बस्तीमा आएको छु। यहाँ अहिलेसम्म न वडा अध्यक्ष आए, न मेयर आए, न कोही आए, यहाँ केही बुझ्न आएको छैनन्। यो मुसहर बस्तीको हालत कस्तो छ बुझ्ने म एउटा घर देखाइरहेको छु। यो घर हेर्नुहोस्, यो घरमा छाना छैन। जाडोको मौसम छ र यो घरमा छाना छैन। यो घर कसको घर हो? यो लक्ष्मण सदाको घर हो यो। र हेर्नुहोस्, उसले जेन तेन एउटा प्लास्टिक ल्याएर माथि छाना जस्तो यसरी बारेर प्लास्टिकले शीतबाट जोगिने प्रयास गरेका छन्। र यो घरको अवस्था हेर्नुहोस् है, यहाँ यो घरमा छाना छैन, गरिबीको हालत यस्तो छ र जेन तेन उसले प्लास्टिक ल्याएर यो तिरपाल ल्याएर छोपेर जाडोबाट जोगिने प्रयास गरेका छन्। हामी अरू घर पनि घर घर घुमेर देखाउँदैछौँ। यहाँ जाडोले, शीतलहरले मुसहर समुदाय, गरिब मुसहर समुदायको अवस्था कस्तो छ हामी यहाँहरूलाई देखाउँछौँ। सुनेर देवी सदाको घरमा आइपुगेका छौँ। यो घर हो, यो घरलाई राम्ररी निहाल्नुहोस्। सुनेर देवी सदाको श्रीमानको देहान्त भइसकेको छ र उनी एकल महिला हुन्। एउटा छोरो विदेश गएको छ, ऋण कर्जा गरेर विदेश पठाएको छ, तर त्यो विदेशमा पनि ठगीमा परेको छ, पैसा घर आउँदैन, ऋण कसरी तिर्ने चिन्ता छ। र यो शीतलहरमा विचार गर्नुहोस् त, 21औं शताब्दी हो यो। यो देशमा गणतन्त्र छ, यो देशमा सङ्घीयता आएको छ, यो देशमा लोकतन्त्र छ रे, यहाँ वामपन्थीको स्थानीय सरकार छ रे, नेकपा एमालेको श्याम श्रेष्ठ यहाँका मेयर हुन्, यहाँबाट वामपन्थी लीलानाथ श्रेष्ठ सांसद हुन्। र यहाँ सुनेर देवीको घर हेर्नुहोस्, यो शीतलहरमा यो तिरपालले छोपेर यहाँ सुत्छिन् सुनेर देवी। र यो घरमा अहिलेसम्म एउटा कम्बल पनि आएको छैन, एउटा बाक्लो ओढ्ने पनि ल्याउन सकेन नगरपालिकाले। यो अवस्था छ। हुने खानेका घरमा, एमालेका कार्यकर्ताहरूको घरमा छानी छानी लगेर कम्बल बाँडिएको छ। यो मेरो आरोप होइन, यो घरले देखाउँछ। यदि साँच्चै यो 3 नम्बर वडा हो गोलबजार नगरपालिकाको, जहाँबाट यहाँ धनप्रसाद लामा असाध्यै क्रान्तिकारी पार्टीका नेता, नेपाली कम्युनिस्ट पार्टीका वडा अध्यक्ष छन्, तर उनी यहाँ यो शीतलहरमा यो मेरो बस्तीमा मुसहर समुदायहरू के अवस्थामा छ भनेर हेर्न आएका छैनन्। ल हेर्नुहोस् यहाँ सुनेर देवीको अवस्था। यहाँ सुतेर यो शीतलहरमा यो छाना भएको ठाउँमा कसरी मान्छे बाँच्न सक्छ? तर व्यवस्था हेर्नुहोस् यो मुसहर परिवारको, यहाँ आएर यहाँ बसिरहेका छन्। यो छानाको व्यवस्था छैन र यहाँ कोही आएको छैन अहिलेसम्म जनप्रतिनिधिहरू। यो यतापट्टिबाट देखाइदिनुहोस् त यो घरको अवस्था। यो घर, यसलाई घर भनेर बसेकी छिन् सुनेर देवी। ल हेर्नुहोस् यतापट्टिबाट चारैतिर चौतर्फी देखाइदिनुहोस् त। श्रीमानको देहान्त भइसकेको छ, छोरा विदेश गएको ठगीमा परेको छ, ऋण कर्जाले थिचेको छ र यो घरमा सुनेर देवीले गुजारा गरिराखेकी छिन् र राति यो खाटमा सुतेर उनले रात बिताइराखेकी छिन्। यो शीतलहरको समयमा योभन्दा दुर्दान्त अवस्था के हुन्छ, योभन्दा कहानी लाग्दो अवस्था के हुन सक्छ? यो लज्जाको विषय छ। र यो चाहिँ यो लोकतन्त्र हो, यो गणतन्त्र हो। कसका लागि आयो यो लोकतन्त्र, सङ्घीयता र गणतन्त्र? सुनेर देवीहरूको लागि यो गणतन्त्र उपहासको चिज मात्रै हो। नगरपालिकाको वडा नम्बर 3 निपनियाको मुसहर बस्ती हो र यो बस्तीमा अहिलेसम्म नगरपालिकाले दाउराको एउटा फलमेटो पनि ल्याएको छैन। न न एउटा दाउरा ल्यायो। यहाँ हेर्नुहोस्, यो मुसहर बस्तीमा महिलाहरू, बालबालिकाहरू यो चिसो शीतलहर छल्नका लागि यसरी यहाँ अलिकति अगेनो बनाएर बसेका छन् र यो अगेनोमा हेर्नुहोस् दाउरा छैन।
नहीं भिड़बिया, नहीं भिड़बै में
परालहरू मागेर ल्याएर यहाँ जेनतेन तातो बनाउने प्रयास गरिरहेका छन् र यहाँ एउटा कुनै कम्बल पनि आएन, सिरक पनि आएन। यो गोलबजार नगरपालिका जहाँ यो 3 नम्बर वार्ड नेपाली कम्युनिस्ट पार्टीका वडा अध्यक्ष धनप्रसाद लामा फर्केर आएका छैनन् हाम्रो यो मुसहर बस्तीमा जनताको हालत के छ भनेर हेर्नको लागि। न 2 नम्बर वडाका सुखदेव सिंह जो विपद व्यवस्थापन समितिमा पनि छन्, अध्यक्ष छन्, उनी पनि यहाँ आएनन् फर्केर। र यी मुसहर समुदायका महिलाहरूसँग म सोध्दैछु, के छ कि छ अहाँको गाउँमा कोही एले कि नै एले नेताहरू?
नहीं आयल है, कोई नहीं आयल है सर।
भोट लले।
नहीं देने है कुछो नहीं, नहीं जरना नहीं ब्लैंकेट कुछो नहीं देने है, नहीं देखै छियै कुछो के
गाम गाम में घर दुआर बनावे भोट ललक।
कम्बल सिरक लिएर कोही आएन,
अवस्थे नहीं है। नहीं आयल है सिरको लऽ कऽ नहीं आयल है, नहीं देने।
दाउरा पनि ल्याएन। के छ त तपाईँहरूको रात कसरी काट्नुहुन्छ यो जाडोमा?
आब कथी करियै, बीच बीच के लाबै छियै, आब तापै छियै।
पोरा तोरा लाबै छै, ओ छीन ले पोरा चौरी में से लाबै छै।
आब ओहो छीन लै है, नहीं दै है।
कसैकोबाट एक मुठी पराल माग्दा पनि खोज्छ, बगैँचाहरूबाट सुकेका ठुटाहरू खोजेर शिला खोजेर ल्याएर हामी यहाँ जाडो काट्दैछौँ भनेर उहाँहरू भन्दै हुनुहुन्छ। यो छ अवस्था, हेर्नुहोस्।
कथी कहलकै हमर जमुना सदा।
कति नआयो अहाँके जमुना सदा? त अहाँके गाउँमा यसले कि नै यसले जर्ना बाँटेला?
कथियो नहि, नहि जरना आयल है, नहि कमल आयल है, नहि कथियो आयल है, किछो नहि आयल है, नहि अथी निपनिया एक नम्बर में कहाँ आयल है कथियो।
क्या नम्बर वार्ड चाहिँ?
ई एक नम्बर चले, 3 नम्बर भेल है।
आफ्नो 3 नम्बर है,
हाँ, 3 नम्बर है
नगरपालिका 3 नम्बर।
नगरपालिका 3 नम्बर।
कोही नै एले एखन तक गाउँमा
कोइ नहि,
मान्छे पनि आएको छैन हेर्न, मान्छे पनि आएको छैन हेर्न।
कोइ नहि आयल है, कथियो नहि बाँटे ला।
कुन स्थितिमा मान्छे बसिरहेको छ यहाँ, आएको छैन फर्केर कुनै मान्छे।
दाउरा पनि ल्याएन।
हेर्न पनि आएन, दाउरा के ल्याउँछ, हेर्न पनि आउँदैन।
के छ त तपाईँहरू कसरी दिन काट्नुहुन्छ त यो शीतलहरमा?
अब के गर्नु, भुखै दुखै समय काट्नु पर्यो।
ए ऐसे एनाहिते काटऽ पड़े है।
खानाको आवश्यकता यो दुनियाँमा छैन, दाउरा छैन, कम्बल छैन।
जाड़मे जोड़ना तऽ खोजि के आनै छियै कतहु कतहुसँ।
आज गोलबजार नगरपालिका भित्र पर्ने चौहडवा दरबार जसले यो क्षेत्रमा शासन गर्दैछ, लीलानाथ श्रेष्ठ यहाँका सांसद हुन्, श्याम श्रेष्ठ यहाँका मेयर हुन्। आज चौहडवा दरबारमा बैठक बोलाइएको छ नेकपा एमालेको, त्यो सर्वहारा पार्टीको जसको मुखिया ठुलो सामन्त दरबार छ, त्यहाँ बैठक हुँदैछ। चौहडवा दरबारको शान शौकत कसरी कायम राख्ने, कसरी चुनाव जित्ने भनेर आज छलफल हुँदैछ। तर त्यहाँ छलफल हुँदैन। गोलबजार नगरपालिकाभित्रका मुसहर बस्तीहरूमा यो शीतलहरमा जनता कसरी बाँचेको छ भनेर। म यहाँ छु अहिले। यो नेपुर सदाको घर हो। यी बुढियामै नेपुर सदा कान सुन्दिनन्, यिनी कान बहिरो छ, कान बहिरो छ। र यिनलाई मैले धेरैचोटि सोधेपछि बल्ल बल्ल यिनले नेपुर सदा भनिन् नाम। र यिनको आगोको अगाडिको अगेनो हेर्नुहोस्, यहाँ एक फब्लेटो दाउरा आएन नगरपालिकाको तर्फबाट, न सिरक आयो न कम्बल आयो। यो टोलमा कोही नेताहरू फर्केर आएनन् बुझ्नको लागि। र कसरी जाडो काट्दैछन् यहाँ हेर्नुहोस्, कसरी जाडो काट्ने यहाँ स्थिति छ। यो एउटा सानो अगेनो, यो कहीँ कहीँबाट यसरी खोजेर ल्याएर शिला खोजेर कम्तीमा दाउरा त दिनु मुसहर बस्तीहरूमा। सहर बजारमा दाउरा बाँडिएको छ। हिजो अस्ति 2 दिन फेसबुकमा श्याम श्रेष्ठ कम्बल बाँडिरहेको मेयर देखिन्छ, तर हेर्नुहोस् वास्तविक ठाउँमा जहाँ कम्बल चाहिएको छ त्यहाँ कम्बल दिइएको छैन, यहाँ आएको छैन कोही अहिलेसम्म। यहाँ हामी देखाउँदैछौँ। बालक बगैँचाबाट पात पतिङ्गर सोहोरेर ल्याएको छ र यहाँ आगो ताप्ने प्रयास गर्दैछ यो दुईटा मुसहरको बालबालिकाहरू। यो मुसहर समुदायमा दाउराको कस्तो अभाव छ। यो गाउँघरबाट मानिसहरूको बगैँचाबाट सेउलाका सुकेका पातहरू बटुलेर ल्याएर न्यानो हुने प्रयास गर्दैछ, तर यहाँ एक फब्लेटो दाउरा पनि नगरपालिकाले दिन सकेको छैन। यो मुसहर समुदायका बालबालिका, वृद्ध वृद्धा र महिलाहरूलाई जोगाउनको लागि एउटा कम्बल पनि यहाँ आएको छैन। ल हेर्नुहोस् यहाँ दृश्य, प्रत्यक्ष दृश्य। यो घरको बालबालिकाहरू हुन् यी दुईजना।
यो गोलबजार नगरपालिकाको वडा नम्बर 3 निपनिया मुसहर बस्ती हो र यहाँ हामी आइपुगेका छौँ। कति नाम हो? ब्रह्मदेव सदाको घरमा हामी आइपुगेका छौँ। उहाँ अपाङ्ग हुनुहुन्छ, पक्षघातले उहाँलाई अपाङ्ग बनाएको छ र लट्ठी टेकेर जेनतेन उहाँ हिँड्न सक्नुहुन्छ। र उहाँको घरको अवस्था हेर्नुहोस्, यो छानो ढल्नै आँटेको छ। र यो रिपोर्टिङ गर्दा गर्दै यहाँ क्रान्तिकारी पार्टी कम्युनिस्टका नेता वडा सदस्य यहाँ आइपुग्नु भएको छ है। के नाम हो हजुरको?
बेचन शाह।
बेचन शाह। यहाँ हेर्नुहोस्, नेपाली कम्युनिस्ट पार्टीको वडा सदस्य नगरपालिकाको उहाँ आउनु भएको छ। अहिलेसम्म यो गाउँमा यस्तो शीतलहरको बेला तपाईँ किन आउनु भएन यहाँ? तपाईँको पार्टीको मान्छेहरू किन आएनन् यहाँ? नगरपालिका किन आएन यहाँ?
भन्नु न,
त्यो त अब त्यो नगरपालिकाको ध्यान छैन कि हाम्रो जनता कहाँ कहाँ छ त्यहाँ पुग्नुपर्छ।
भोट लिनु बेलामा आउँछ घर घर, अहिले
अनि तपाईँ पनि त वडा सदस्य हो नि यहाँको।
म वडा जति क्षमता छ त्यति नै म गर्छु, त्यो बाहेक
अनि नगरपालिकालाई तपाईँले किन भन्नु भएन त?
कति भन्नु म, हामीहरू कति सुन्दैन, कोही पनि आउँदैन।
सुन्दैन।
अब
किन भन्दैन? को सुन्छ? भन्दैन त कहाँबाट सुन्छु?
तपाईँले भन्नुभयो नगरपालिकालाई यहाँ मुसहर समुदायहरूको अवस्था गम्भीर छ भनेर, तर सुनवाई भएन।
आज फेरि हाम्रो के भन्छ, त्यो कुन संस्थाबाट कम अति सिरक दिन्छ, दुई चारजनालाई ऊ भन्न आएको, उसलाई भन्न आएको, आज सिरक बाँड्ने।
संस्थाले, नगरपालिकाले होइन,
होइन, कहाँ नगरपालिका, कुन नगरपालिकाले दिन्छ अहिलेसम्म?
हामीहरूलाई होइन।
त्यो स्थिति छ। ल, अब हामी यहाँ रिपोर्टिङ गर्दा गर्दैको समयमा छौँ। यो घर देखाइदिनुहोस् त,
भिन्ने छियै, भिन्ने भिन्ने है सबटा।
यो घर देखाइदिनुहोस् र यहाँ आउनुहोस्, नजिकै आउनुहोस् त।
पहिले तऽ भिन्ने है, हम ओकर दीदी केना सुतै छियै, नहि कम्बल
यो घरमा यो भात पकाउने ठाउँ हो। यहाँ मुसहर समुदायका यी बालबालिकाहरू चुलोमाथि यसरी बसेका छन् र सुत्ने ठाउँ देखाइदिनुहोस् त, यहाँ छिर्न पनि गाह्रो छ, सुत्ने ठाउँ देखाइदिनुहोस् त।
भिन्ने भिन्ने छै। देखियौ ने या।
यो ठाउँमा हेर्नुहोस्, तल पराल छ र यसरी खरले यसरी बारिएको छ। यो ठाउँ यो खरले बारेको छ हावा छेक्नको लागि र यहाँ पराल ओछ्याइएको छ। पश्चिमी वायुको सिरेटो चलेको छ, शीतलहर छ, 50 मिटर परसम्म देखिँदैन, बाक्लो कुहिरो र हुस्सु लागेको छ। त्यो अवस्थामा यहाँ मान्छे, बालबालिकाहरू, महिलाहरू र यहाँका नागरिकहरूले, यहाँ मुसहर नागरिकहरूले रात काटिरहेका छन्। यो अवस्था छ। यहाँ यो वामपन्थी कम्युनिस्ट भनिएका मेयर, वडा अध्यक्ष कोही यहाँ फर्केर आएको छैन अहिलेसम्म। यो छ अवस्था।